इलेक्ट्रिक भेहिकलको ट्याक्स र बजेट भाषण, these are the two things that we have been hearing for a long time, right? अब भोलि भाषण हुँदैछ। आज थर्सडे हो, भोलि फ्राइडे हो, होइन? भोलि बजेट भाषण हुँदैछ। त्यसमा इलेक्ट्रिक भेहिकलमा ट्याक्सेसन के हुन्छ, घट्छ बढ्छ भनेर मलाई यति मेसेज आएको छ र यति फोन कल आएको छ, होइन? मलाई पनि थाहा छैन। प्रेडिक्ट गर्ने खाले हाम्रो अहिलेको गभर्मेन्ट छँदै छैन। बजेटमा ट्याक्सेसन के हुन्छ, I don't know. तर मलाई लागेको कुरा मैले के सेयर गर्न खोजेको हो भने, there are so many of us, so many people around asking me the question about EV taxation घट्छ भनेर, होइन? उहाँहरूलाई, धेरैजनालाई है, ट्याक्स कति छ भनेर सोध्छु क्या म, उहाँहरूलाई थाहा नै छैन। इलेक्ट्रिक भेहिकलमा ट्याक्स कति छ अहिले थाहा छैन। आइसी, इन्टरनल कम्बस्टन इन्जिनमा कति छ थाहा छैन। घट्छ, खालि घट्छ घट्दैन भन्ने सुन्नुभन्दा अगाडि कति ट्याक्स छ भनेर त बुझ्नु पऱ्यो नि, होइन? एउटा इक्जाम्पल दिन्छु। 1500 सिसीको पेट्रोल वा डिजल इन्जिन, 15 सिसीको गाडी इम्पोर्ट गर्दाखेरि नेपाल गभर्मेन्टले लिने ट्याक्स भनेको 269% tax हो। वेयर एज इलेक्ट्रिक गाडी 100 किलो वाटको इम्पोर्ट गर्दाखेरि नेपाल गभर्मेन्टले लिने ट्याक्स भनेको 69% हो। अब let's break down this है। 269%मा आइडी, इम्पोर्ट ड्युटी भनेर 80% चार्ज गर्छ। एक्साइज रेट भनेर अर्को 20% चार्ज गर्छ। रोड डेभलपमेन्ट भनेर 10% एड हुन्छ त्यसमा। भ्याट 13% छँदैछ। अब यो टोटल जोड्यो भने टोटल कति आउँछ? 163% आउँछ। तर नेपाल गभर्मेन्टले लिने ट्याक्स भनेको कति हो? 269% हो। त्यो कसरी भयो भनेर सोध्नुहुन्छ भने इच ब्रेकडाउनमा क्यास्केडिङ इफेक्ट हुन्छ। त्यसै गरी हामीहरूले 100 किलो वोटको गाडी इम्पोर्ट गर्दाखेरि लाग्ने ट्याक्स कति हो भन्दाखेरि यसमा लाग्छ import duty 20%, excise 15%, road development tax 5% र भ्याट 13%। यो टोटल गर्नुभयो भने 63% लागिरहेछ, तर हामीलाई लाग्ने ड्युटी भनेको 69% हो। Of course, that is also because of cascading effect. Electric भेहिकलमा tax घट्नुभन्दा पनि नेपाल गभर्मेन्टले प्लग इन हाइब्रिड, हाइब्रिड र रेन्ज एक्सटेन्डर यो चिजलाई कन्सिडर गरिदिए हुन्थ्यो। बरु आइसीलाई पनि कन्सिडर गरे हुन्थ्यो, because we still have people who love to drive internal combustion engine, who want to drive hybrid cars, range extenders. त्यस्तो टाइपको कस्टमर्सहरू पनि हुनुपर्छ। उहाँहरूलाई अलिकति रिल्याक्सेसन दिएको छैन नेपाल गभर्मेन्टले, होइन? त्यो दियो भने बेटर हुन्छ जस्तो लाग्छ। र त्यो किन मलाई लाग्छ भने त्यो पनि म जस्टिफिकेसन दिन चाहन्छु। नेपालमा अहिलेसम्म बेस्ट इयर अटोमोबाइल सेक्टरको लागि 2016 हो र त्यो इयरमा हामीहरूले टोटल 17,000 गाडी बेचेको थियो। बाई the way, म जब गाडी बिक्रीको कुरा गर्छु, म पेसेन्जर कार सेगमेन्टमा मात्रै कुरा गरिरहेको छु है। मैले पब्लिक भेहिकल अरू कुराहरू गरेको छैन। पेसेन्जर कार सेगमेन्ट, प्राइभेट सेक्टरमा चढ्ने गाडीको मात्रै कुरा गरिरहेको छु। 17,000 car in the year 2016, that was the best year. आज 10 वर्ष भइसक्यो, 2026 भइसक्यो। आजको डेटसम्म पनि हामीले त्यो नम्बर अचिभ गर्न सकेको छैनौँ। 2019मा इलेक्ट्रिक गाडी बुम गर्न थाल्यो। 2019 पछि, होइन, इलेक्ट्रिक गाडीमा गभर्मेन्टले राम्रो रिल्याक्सेसन दिएको छ, तैपनि हाम्रो नम्बर्स किन बढेन त? के ट्याक्स घट्न साथ इलेक्ट्रिक गाडीको सेल्स वा त्यसरी बढ्ने हो त? मलाई हो जस्तो लागेन। 2020 वा 21मा जम्मा 16,000वटा पेसेन्जर कार मात्रै इम्पोर्ट भएको थियो नेपालमा। त्यसपछि 2023 हो कि 24मा त अझ घटेर 12,000 भएको थियो। 2025 last year हामीले सायद 14,000 हाराहारीमा क्लोज गरेको थियो। अब भोलि हेरौँ के हुन्छ, होइन? अब अनेक न्युजहरू त आइरहेछ। हाम्रो नेपाल यही ट्याक्सले चलेको छ। उनीहरूले आफ्नो पनि हेर्न त हेर्छ होला, होइन? अब 2019भन्दा अगाडि जुन गाडी बिक्री भइरहेको थियो, 15,000वटा गाडी बिक्री हुन्थ्यो ओभरअल इयरमा। हाम्रो हेर्नुहोस् है, ओभरअल इयरमा गाडी बिक्री हुने भनेको 15,000 युनिट हाराहारी हो, 13देखि 15,000 युनिट गाडी बिक्री हुँदाखेरि पेट्रोल र डिजल बिक्री हुन्थ्यो पहिला। अघि मैले तपाईँहरूलाई ट्याक्स स्ट्रक्चर सम्झाइसकेँ। त्यो टाइप अफ ट्याक्स बेनिफिट गभर्मेन्टलाई हुन्थ्यो भने आजको डेटमा बिक्री भएको गाडीमा ट्याक्स बेनिफिट कति घटिसकेछ अटोमोबाइलमा? कन्ट्री पनि चलायमान हुनुपर्छ जस्तो लाग्छ मलाई, होइन? हुन त फेरि तपाईँहरूले सोध्नु होला, त्यो कन्ट्री जसरी चलोस्, तिमीलाई के मतलब छ त्यसको भनेर होला त्यो पनि। बट मैले खालि आफ्नो कमन रिजनिङ गर्न खोजेको। भोलि जे हुन्छ राम्रै हुन्छ, राम्रैको लागि हुन्छ। Let's wait and see. मैले खालि आफ्नो फिडब्याक मात्रै दिन खोजेको हो। तपाईँले यस विषयमा के भन्नुहुन्छ? Please share your feedback in the comment section. I'll see you guys in my next video. Bye.